बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो?
अब कहाँ यो
तपाईँसँग प्रमाण छ छैन?
ए त्यति बेला त्यति बेला आउनु, फेरि त्यति बेला आउनु, फेरि अलग्गै आउनु, फेरि आउनु होला है।
तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो, त्यो प्रमाण कहाँ छ?
अहिले अर्को ठाउँ त्यो अलग्गै, त्यो बेला फेरि आउनु, त्यो विषय अलग्गै हुन्छ, अलग्गै कुरा गर्नु
प्रमाण छ छैन के छ भनिदिनुहोस् न। त्यो छ छैन त्यति मात्र भनिदिनुहोस् न।
त्यति बेला गरौँ
बोल्नै नमिल्ने हो यो विषयमा, भनिदिनुहोस् न। त्यो तपाईँले अख्तियारमा त्यो मुद्दा कहिले दिने?
मिल्छ। त्यो बेला आएपछि बोलाउन त आउँछ बाबा। यहाँ यो कुरा गर्नु, यताको कुरा डाइभर्ट नगर, यो कुरा फेरि गरौँला, अलग्गै गरौँला त्यो विषयमा।
कम्तीमा त्यति त भनिदिनुहोस्।
होइन हुन्छ, उहाँले मिलाउनुहुन्छ।
है, एउटा प्रश्न नि, तपाईँले भ्रष्टाचार गरेको भन्नुभयो, उहाँलाई नै गोर्खामा उठाउनु भयो, यो कस्तो खालको सम्बन्ध हो?
लैजाउँ होइन।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यो उपसभामुख सम्बन्धी प्रकरण अलि अगाडि चर्चामा आएको थियो, सेलाएको थियो। अहिले एकाएक सदनतिर पनि उपसभामुखको राजीनामा माग भइरहेको छ, प्रतिवाद गरिरहेको छन्। राजनीतिक दलहरूमा पनि नेपाली काङ्ग्रेसले त पार्टीको बैठकै राखेर देशको शिर झुकाउनु भयो उपसभामुखले, राजीनामा दिनुहोस् भनेर राजीनामा नै माग्यो। किन उपसभामुख प्रकरण अहिले यसरी सतहमा छताछुल्लो हुन थाल्यो डाक्टर साहब? त्यति बेलाको प्रकरणलाई लिएर अहिले किन रस्साकसी?
के भने गल्ती चाहिँ उहाँले गरेकै हो, तर त्यस्ता गल्ती धेरैले गरेका छन्, धेरैजना त्यो पद त्यस्ता त्योभन्दा ठुल्ठुलो पदमा बसिरहेछन्। कुरा त्यही नै हो, गल्ती उहाँले गरेकै हो। गल्ती उहाँलाई हटाउन सक्ने आधारहरू प्रशस्त छ त्यो चिठीमा साइन गरेको कारणले गर्दाखेरि। तर त्योभन्दा ठुल्ठुला गल्ती गर्नेहरू उहाँभन्दा ठुल्ठुलो पदमा छन् नेपालमा। अनि 2 करोड खानेलाई पनि कारवाही गरेर निकाल्छु भनेको छ, 15 करोड खानेलाई संरक्षण गरेको छ। हेर्नुहोस् है, त्यस पछाडि आएर एउटा जाबो चिठी लेखेको, त्यो चिठीले मान्छे पनि लिएर गइसकेको होइन,
त्यो फेरि दर्ता भएको छैन पनि भन्दैछन्।
त्यही त दर्ता भएको छैन। दर्ता नगर्नु त सिल्ली त उसलाई बेकुफ बनायो नि त। मैले के भने राष्ट्रिय स्वतन्त्र पार्टी के रहेछ भन्ने कुरा चाहिँ उपसभामुखको त्यो काण्ड गर्दा मैले के देखेँ भनेदेखि राम्राहरूको अनुहार बाहिर देखाएर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसद भन्थे नि मान्छेले। राष्ट्रिय स्वतन्त्र पार्टी पनि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पार्टी भन्ने हुन्छ क्या त्यसलाई। किनभनेदेखि राम्रो अनुहार देखायो, सुमनाको अनुहार देखायो, अब यो उपसभामुखको अनुहार देखायो, तर उनीहरूलाई गलत काम गर्नलाई उत्प्रेरित के अरे भित्रबाट गरेको। जस्तै तपाईँले हेर्नुभयो भने सुमन के अरे यो उपसभामुखको एक पैसा गल्ती छैन। उसको गल्ती के हो भने आफ्नो कार्यकर्तालाई विश्वास गरेन, राम्रै कामको लागि भनेको होला, फल्नाले भनेको भनिसकेपछि साइन गरेर धस्काइदिन्। तर त्यो लिएर भिख मागी हिँड्छन् भने थाहा भएन त्यसलाई बिचरा। त्यो चिठी लिएर उसँग पैसा माग्ने, उसँग पैसा माग्ने, त्यो चिठीलाई देखाएर हेर है तँलाई पठाउनु खोज्दैछु पैसा ल्यायो भने पैसा झार्ने मेलो बनाएको भनेको त उसलाई थाहा पाएन नि त। तर के गर्नु अब, तपाईँको पार्टीको कार्यकर्ताले गरे पनि तपाईँ साइन त तपाईँले गर्ने हो भने तपाईँ जसले जहाँ भन्छ साइन गर्ने हिँड्ने। त्यसले गर्दा उहाँले नैतिकताको आधार चाहिँ गुमाउनु भयो। तर त्यति नैतिकता गुमाउनेहरू संसदभित्र 275 मध्ये 270 जना नै छन्। एक एकको म भनिदिन्छु, जसले राजीनामा मागिरहेछ नि तिनीहरूको पनि म नैतिकताको सबक सिकाउन सक्छु। तर के गर्नु, लाटो देशमा गाँडो तन्देरी भन्ने यही देश हो क्या। त्यसैले अब मैले तपाईँलाई थाहा छ कस्तो फेरि त्यो रवि हेर्नुहोस् त कोसँग मिल्न गयो भन्दाखेरि रवि हेर्नुहोस् है त, रविलाई मलाई सहकारीबाट बचाइदेला, मेरो दुईवटा राहदानी केसमा बचाइदेला, यो बचाइदिने भारत हो, तुमेव माता चपेता तुमेव भनेर भारतलाई मान्नुपर्छ भनेर त्यो स्वर्णिम वागले बौद्धिक गायकले के घुसाइदियो उसको दिमागमा। अनि भारत भारत मान्ने मान्ने एक हुने गरी प्रचण्डसँग गएर ट्र्याक मिलाइदियो। हेर्नुहोस् भारतले तुम मिलके बैठो उससे साथ भनिदियो फेरि प्रचण्डसँग। हेर्नुहोस् अब तपाईँलाई कस्तो गजबको कुरा छ हेर्नुहोस्। अब त्यसो भएपछि अहिले यो सरकार छ, कम्तीमा यो सरकारलाई जस्तो हेर्नुहोस् त, जनमत पार्टी मलाई उहाँ मुख्यमन्त्री दिएको छ भयो, मलाई यहाँ मन्त्री चाहिएको छैन भन्छ नि त। काठमाडौँ मन्त्री ल्याएको छ त छैन नि त, तर ऊ त सरकारको समर्थनमा छ नि त,
तर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि ठुला दलहरू साना दल सखाप पार्न लागे, उपसभामुख प्रकरणमा गलत हो भनेर बोलिराख्नु भएको छ नि त।
तर बोलेको छ नि त। तपाईँ आज कान्तिपुरमा हेर्नुहोस् त्यहाँको उसको प्रवक्ताले के बोलेको थियो फेरि, सीके राउतको प्रवक्ताले के गर्छ, हामी सरकारको समर्थनमा छौँ भनेको छ त। सरकारले गलत गर्दा थाहा छ त, त्यो केपी ओलीलाई पनि थाहा छ हामीले गलत गर्दैछौँ भनेर थाहा छ, केपी ओलीलाई पनि थाहा छ हामीले गलत गर्दैछौँ भनेर, शेरबहादुर देउवालाई थाहा छ हामीले गलत गर्दैछौँ भनेर। तर के गर्नु, टेर्दैनौ तिमी, अनि के गर्नु त? तिमीले टेर त त्यहाँनिर गएर तिमी रविको पक्ष नलागिकन अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले संवैधानिक नियुक्तिहरूमा जे जे दिनुहुन्छ त्यसमा हाम्रो भाग भए भयो, म माओवादीतिर लाग्दिनँ, माओवादी समर्थन लाग्दिनँ।
अब गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजियो भन्ने डाक्टर सीके राउतको अभिव्यक्ति आएको छ।
त्यही त त्यो आयो त त्यो अभिव्यक्ति कहिले भर्खर कति कहिलेको भर्खरको हो नि त।
हो हो
तर हिजो कान्तिपुर पढ्नु, आज बिहान कान्तिपुर पढ्नु त फेरि कान्तिपुरमा उनीहरूको प्रवक्ताको भनाइ के छ त, हामी सरकारको समर्थनमा छौँ भनेको छ नि त। अहिले गलत नियतको साथ आयो भने थाहा छ त, मलाई पनि थाहा छ नि, सीके राउतलाई मात्रै होइन सभामुखलाई पनि थाहा छ, तर गलत नियत होइन त्यो। संवैधानिक नियुक्तिमा अङ्कुश लगाउन खोज्ने प्रचण्डको पिट्ठु बनेर जान खोज्यो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसैको सबक सिकेको मात्रै हो।
होइन।
प्रचण्डको
अनि अब संवैधानिक नियुक्तिमा समस्या भयो भन्दैमा उपसभामुख हटाइदिने अथवा भोलि द्वन्द्वकालीन मुद्दा ल्याएर प्रमुख प्रतिपक्ष हटाइदिने, राष्ट्रिय सभाको अध्यक्ष हटाइदिने परिस्थिति पनि हुन्छ कि हुँदैन त डाक्टर साहब यस्तो?
यस्तै चिठी यस्तै साइन गरी छुलछुल गरी हिँड्यो भने त हुन्छ, काहीँ न काहीँ साइन गरेको फस्नु त पऱ्यो नि त,
अनि नेपाली काङ्ग्रेसले चाहिँ जुन हिसाबले निष्कर्ष निकाल्यो कि उपसभामुखले देशको शिर झुकाउनु भयो, रासोपाले पनि जवाफ दियो नि त, नक्कली भुटानी शरणार्थी काण्ड काङ्ग्रेसका नेताहरू संलग्न भएर घटाउँदा देशको शिर झुकेन भनेर।
होइन त? अनि कारवाही गऱ्यो नि त। काङ्ग्रेसले किन तैँले बालकृष्ण खाँडलाई किन थुनिस् भनेर कहिले भन्यो? त्यो रविलाई सोध्नुहोस् न एकपल्ट, बालकृष्ण खाँडलाई नथुन भनेर गएर झन्डा लिएर नेमिसँग केटाहरू त्यहाँ घेर्न गए, तपाईँ त उपसभामुखलाई घेर्न पुरै मञ्चै उठ्नुभयो त, कुद्नुभयो बुर
होइन, उहाँले प्रधानमन्त्रीलाई भेटेर तपाईँ गलत गर्दै हुनुहुन्छ है, परिणाम घातक हुनसक्छ भनेर चेतावनी दिनुभएको छ।
के अनि
प्रतिकार गर्ने रासोपाले चेतावनी दिइसक्यो।
होइन प्रतिकार के गर्छन्? जुलुस निकाल्नु लु त, खै त सडकमा आउँछ नि त, आउनु न त। प्रतिकार त काङ्ग्रेसकोले पनि कहिलेकाहीँ प्रतिकार गर्छ, उसले पनि गर्छ। राजनीतिमा यो हुन्छ क्या, उसले भनेको कुरा चाहिँ हो, तर उहाँले के भन्नुभयो भने यी गलत गर्नुभयो, तपाईँ गृहमन्त्री हुनुभयो त्यत्रो वर्ष, कतिपल्ट दुईपल्ट हुनुभयो होइन, नक्कली भुटानी सरकार केस तपाईँले उठाएको हो होइन नि?
हो, त्यो त होइन।
उनी गृहमन्त्री भइसकेको बेला उनलाई लगेर फाइल दिँदा पनि उनले नउठाएको र नारायण काजी श्रेष्ठ भएपछि बल्ल नारायण काजी श्रेष्ठलाई फाइल दिएको। मलाई त्यो मान्छेले मलाई भेट्नुभएको छ, हेर्नुहोस्, उहाँहरू मिडियामा आउनु चाहनुहुन्न। पहिले उसले मन्जु खाँडलाई पनि गएर भनेको देखा, तपाईँले विश्वास गरेर पैसा फिर्ता गराइदिनुहोस् भनेर। मन्जु खाँडले के के क्रिया सिरिया खानेहरू यताउता गर्ने टारी, हेर्नुहोस् है। त्यस पछाडि आएर बालकृष्ण खाँडलाई पनि लगेर दिएको। बालकृष्ण खाँडले त 1 मिनट मात्रै भेटेको अरे, जम्मा 1 मिनट। सचिवजीलाई भन्नुहोस् उहाँले गर्नुहुन्छ, मलाई फुर्सद छैन, निक्ले हिँडेको त्यतिखेर हेर्नुहोस्। त्यस पछाडि आएर रवि गृहमन्त्री भयो, रविले पनि गएको फाइल राखिदिनुहोस् म अध्ययन गर्छु भनेको अरे। हेर्नुहोस् फाइल मैले तपाईँलाई त सुनाउँदैछु, रविले पनि फाइल राखेको राखेको अध्ययन गरेर पछि भेट्ने मानेन। जब नारायण काजी श्रेष्ठ भयो फाइल राख्नु मात्रै भनेन कि उनीहरू सबै सहयोग गरेर पटक पटक भेटेर त्यसलाई प्रक्रियामा अगाडि बढाए। नारायण काजीले यसमा चाहिँ धन्यवाद दिनुहोस् हेर्नु है। जब त्यो मान्छेलाई मैले भेटेँ नि, कसरी कसरी हामीले कहाँ मन्जु खाँडदेखि सुरु गरेर बालकृष्ण खाँडदेखि सुरु गरेर रवि लामिछाने कुरा गरेर जब नारायण काजी श्रेष्ठनेरि आइसकेपछि अब नि तपाईँ रविकै गुणगान गाउनुहुन्छ। रवि त मौसमी बाजा मात्रै हो क्या, त्यो ताल पऱ्यो भने गर्ने जस्तो भन, जसरी नचाह्यो पहिले प्रचण्डले त्यसरी नाचे, जसरी नचाह्यो त्यो के अरे केपी ओलीले त्यसरी नाचे। अब अहिले भारतले नचाउन थालेपछि केपी ओलीसँग दुश्मनी भएको छ, त्यति नै हो। नचाउने डाइरेक्टरहरू चेन्ज गर्दै गयो क्या उसले चाहिँ, रविले नचाउने डाइरेक्टरहरू चेन्ज गर्दै गयो, उसलाई निर्देशन दिने। पछिल्लो समय उसलाई नचाउने भारत भएको छ, जुन कुरा केपी ओलीलाई पचेको छैन।
अब संसदमा जवाफ दिन पाउनुपर्छ त्यसो भए उपसभामुखले भन्ने रासोपाले निष्कर्ष निकालेछ।
जवाफ त दिनु होइन, जवाफ त दिन पाइहाल्नु पर्छ। जवाफ दिनु त उसले त उसलाई लागेको आरोपमा तपाईँले हिजो अस्ति उसले जवाफ दिएनन् 15 करोडकोमा बलाले दिए नि त, जवाफ दिएनन्, जवाफ दिए त तपाईँ रविलाई पनि पहिले न लास्टमा दिए त, पहिले दिन हुटिङ गऱ्यो अरे, अन्तिममा तपाईँले त मलाई 9 मिनट बोल्न दिनु म सखा बनाउँछु भने हो, तपाईँलाई बोल्न दिएकै हो, बोलेको होइन र।
अनि यो प्रकरणमा नि डाक्टर साहब, यो उति बेलाको केस अहिले आएर चाहिँ नि किन यो यसरी राजीनामासम्म पुग्यो? त्यति बेलासम्म किन
तपाईँ यसको तपाईँ इक्जाम्पल दिन्छु, 5 वर्ष अगाडिको केस, जतिखेर बालेनले मेयर जितेकै थिएन त्यतिखेर नै त्यही सपना मल्ल भन्ने के अरे न्यायाधीश र अर्को एउटा कुन न्यायाधीश मिलेर यो हो दुईजना मिलेर 20 मिटर त छुटाउने भनिसकेको थियो।
न्यायाधीश आनन्दमोहन भट्टराई,
त्यतिखेर को थियो प्रधानमन्त्री?
केपी शर्मा ओली, बालेन शाहले स्ट्याटसै लेखेर प्रश्न पारिदिइसके।
हो लेख्नु त हो भनिसक्यो। त्यतिखेर चाहिँ नउठाएर अहिले यिनीहरूले किन उठायो त? यो भनेको राजनीति हो।
अनि हो यही प्रकरणमा बालेन शाहले जसरी प्रश्न खडा गरिरहेछन्, सासू कहिले मरी अहिले आँसु झार्ने भन्दै, कि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँका मेयर विद्यासुन्दर साके, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि, त्यस पछाडि गएर महान्यायाधिवक्ता अग्नि खरेल, यी सबै त्यति बेला थिए। त्यति बेला नै अदालतले त्यसरी निर्णय गर्यो, अनि अहिले आएर चाहिँ यो किन भन्ने खालको उनको प्रश्न रहिरहेको छ।
यसको एन्सर सजिलो छ, बालेनजीलाई एन्सर सजिलो छ। त्यतिखेरकोले 20 मिटर भनेको हो, अहिलेको त्यो 20 मिटर बाहेक पनि थप 20 मिटर भनेको छ क्या। त्यो कुरा फरक छ नि, तपाईँले हेर्नु, त्यही त हो, तपाईँले हेर्नुहोस् त्यो 20 मिटर त अलरेडी भयो, त्यही भित्र त कसले बनाएको छ, कहीँ बनाएको छ? तपाईँ अस्ति हामी जग्गा हेर्दा 20 मिटर चाहिँ पर हो कि भनेर हेर्दै थियौँ, एउटा जग्गा हेर्न गयो नि त्यहाँ कुन हनुमन्ते खोला होइन, त्यो हनुमन्ते खोलामा 20 मिटर चाहिँ पर छ कि छैन, किन 20 मिटर भनेर एउटा भइसक्यो त्यो 20 मिटर। तर त्यो 20 मिटरभन्दा त 20 मिटरसम्म चाहिँ त्यो त ऐलानी भयो त के अरे खोलाको भयो, सरकारी भयो, तर त्यो त्यसभन्दा पनि बाहेक 20 मिटरमा के गर्नुहोस्, पूर्वाधारहरू बनाउन नदिने भन्ने जुन निर्णय भयो नि पछिल्लो, त्यसमा पो यो आकर्षित भएको त। अब पुरै बुझेको छैन फेरि त्यहाँनिर। अब बालेनले पनि के गरे, 20 मिटर देखेर भन्दा तिमीहरू के हेरेर बस्यो भन्दाखेरि 20 मिटर त चाहिन्छ नि बाबा, के हेरेर बस्नुपर्छ, बस्ने हेरेकै होइन नि, जे निर्णय गर्यो ठिक हो भने त्यो 20 मिटरमा फेरि अहिले 20 मिटर थपेपछि भएको यो विवाद हो भन्नु पऱ्यो क्या त्यसलाई। कुरा त्यसरी बुझ्नु पऱ्यो। त्यो 20 मिटर त पहिल्यै छ नि, 20 मिटर त 20 मिटर बनाउनु कसले दिएको छ त? अझ 20 मिटर पछाडि अझ थप 20 मिटर पनि नदिनु भनेपछि चाहिँ
अनि यसमा पनि त बालेन शाहले यो मैले गरेको निर्णय हो र अदालतले गरेको निर्णय, महानगरलाई किन दोष भनिरहेका छन् नि?
हो त्यो चाहिँ महानगरलाई दोष दिनु मूर्खता हो। त्यो चाहिँ फेरि
काङ्ग्रेसले त खेद व्यक्त गर्यो बालेन शाहप्रति, एमालेका नेताहरू त भटाभट कहिले कसलाई कहिले कसलाई भेटेर बालेन विरुद्ध जद्दोजहद छोडेको परिस्थिति छ।
होइन, त्यो त त्यो चाहिँ फेरि त्यो चाहिँ उनीहरूले अदालतलाई भन्यो भने कारवाही गर्छ, जेल जानुपर्छ भनेर डराएर जसले चाहिँ जसलाई गाली गर्दा जेल जानु पर्दैन त्यसलाई गाली गरेर मात्रै भन्थ्यो उनीहरूले। साँच्चीकै पार्टी हो भने अदालतको विरुद्धमा तिम्रो जाऊ न सडक जाऊ, माओवादीबाट एकपल्ट गएको थियो अदालतको विरुद्धमा, जाऊ न, जुलुस लगाएर गएको थियो नि त। अदालतले गल्ती गरेर महाअभियोग लगाएर देखाऊ नि त, खै छ तिमीहरूको पावर। त्यो के भनेदेखि बालेनलाई सबै त्यो मैले अघि भने सबै कुराको के भने राजनीति हो। राजनीतिमा जे पनि सम्य हुँदो रहेछ। हेर्नुहोस् फेरि मान्छे मारेको 5000 मारेको जिम्मा लिने मान्छेलाई पटक पटक प्रधानमन्त्री मान्नु परेछ हामीले, त्यही मान्छेमा तराईतिर गएर कुर्लिरहेछन् मान्छेले, फेरि त्यसै तराईमा फेरि त्यसैमा पार्टी प्रवेश भइरहेछ। अनि यो के देश हो न, पार्टी प्रवेश जेरका जेर पार्टी
होइन, देश माओवादीमय भन्दै हुनुहुन्छ है पूर्व प्रधानमन्त्री प्रचण्डले।
होइन। त्यो त भनेर मिडियामा उ गर्ने कराउने फेसबुकमा त भएको छ नि बिचरा। तर माओवादी म तपाईँले हेर्नुभयो भने प्रचण्डलाई कसले कालो झन्डा देखाउने हिम्मत गर्न सकेका छन्? गएछ नि त हामी तराईतिर, त्यो हाम्रो गाउँतिर गएको देखेँ मैले अस्ति, हिजो अस्ति होइन।
उपसभामुखलाई पदबाट हटाउनलाई प्रस्ताव दर्ता गर्ने समेतको तयारी भनिसके पछाडि डाक्टर साहब, अब उपसभामुखले अब यो समग्र प्रकरण चुपचाप सहेर बस्ने कि लुरुक्क परेर छोडिदिने त डाक्टर साहब? अब
मैले चाहिँ के भन्नु थाहा छ, उनले पाएको अन्तर्राष्ट्रिय पुरस्कारको इज्जत राख्ने हो भने राजीनामा दिए हुन्छ।
चुपचाप राजीनामा दिने?
हो, यस्ता यो तिना हिरो जाल जेलमा रमाउने रविको भनाइमा लागेर हिँड्नु हुँदैन। रविले तिमीलाई बदनाम हो, तिम्रो अनुहार बेचेर रविले ठुलो कारोबार गरिरहेछ यहाँनिर। कोर ग्रुप छ नि रविका, तिनीहरूले नै हो नि त, रविका कोर ग्रुपले त्यो चिठीमा साइन गर्न लगाएर अनि चन्दा उठाइ हिँडेको हो नि त। खाना नपाएर पार्टी खोलेको त होइन नि तिनीहरूले त, भन्नु त, कि खाना नपाएर पार्टी खोलेको? त्यो मान्छेहरूको पैसा मागी हिँड्ने हो त्यसरी। मैले भने त मुकुल ढकालले भने थाहा पाएँ मैले त, एउटा गाविस स्तरीय नेताले मलाई वाट्सएप गरेर पठाएको त्यो चिठी, अनि म पैसा मेरो पैसा असुल भएन भनेर तपाईँ कसैले उजुरी गरेँ त्यहाँनिर खाइदिएँ, मसँग पैसा पठाएन पनि भनेर। अनि बार्गेनिङ के गर्यो भने अमेरिका भएन ब्रिटेन पठाउँला, अर्को देश पठाउँला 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 खाइ पैसा चाहिँ खाइदिएछ। हेर्नु त, चोरहरू विदेश पठाउने दलाल को रहेछ त? भुटानी शरणार्थीको कुरा गर्नु सरकारले पठायो भन्नुहोस् नक्कली बनाएर, यहाँ नक्कली यो पनि त हो नि विदेश पठाउने दलाल तिनीहरू। राष्ट्रिय उपसभामुखले साइनै गरेको चिठी भेटाएको छ, गृहमन्त्रीले साइन गरेर चिठी पठाइदेख्नु भएको छ कतै? छ छैन नि त। बालकृष्ण खाँडले चिठीमा साइन गरेर पठाएको प्रमाण छ? छैन नि त। तर ऊ त जेल गयो त। अब यसले त चिठीमै साइन गरेको छन् क्या। यहाँ त के हो भन्दाखेरि नि जनता नजागेको मात्रै हो, जनतालाई बेकुफ बनाउन सकेको छ, हालिमुहाली गरेको छ। फेरि सोसियल मिडिया हेर्छु सब उपसभामुखको पक्षमा छन्। हो, एउटा महिला हुन्, महिलाको पक्षमा लाग्छु, तर तपाईँले आफ्नै पार्टीभित्रको कोर ग्रुप जो पैसा कमाउन त्यहाँ आएको छ, पार्टी खोलेको छ, त्यसलाई तपाईँले चिन्नु भएन त। जब तपाईँले थाहा पाउनुभयो स्वास्थ्य मन्त्री बन्न मलाई 2 करोड रुपियाँ देऊ भने मलाई कोर ग्रुपले माग्यो भनेर एउटा तपाईँ समानुपातिक सांसदले भनेको छ, ऊ रियलमा छ, उसलाई कारवाही गरेर हटाइसक्यो। भने पैसा कमाउन तपाईँलाई तपाईँको पदलाई पनि युज गर्यो। उपसभामुख उसको साइन गराएर त्यो साइन देखाएर पैसा कमाएर खान पल्केकाहरूको पार्टी भन्दाखेरि त मैले के देखेँ थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टी विधान राम्रो, केही राम्रो मान्छेहरूले त्यहाँ सोझा साझा राम्रो मान्छे त्यहाँभित्र प्रवेश गरेर मेहनत गरिरहेछन्, तर रवि जस्तो टिना हिरोहरू र उसका कोर ग्रुपहरू राम्रो अनुहारहरू देखाएर कसरी बढी पैसा कमाइन्छ भन्ने कुरामा लागेको व्यक्ति हुन् कि भन्ने मलाई भित्र अब के परिवर्तित मनमा चेन्ज आइरहन्छ नि त, त्यस्तो हो कि अब त्यसो तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले खोज्नु पऱ्यो। तर मैले भने फेरि पनि भन्छु, त्यो अन्तर्राष्ट्रिय सम्मानको उनले इज्जत गर्ने हो भने राजीनामा दिए हुन्छ, किनभनेदेखि 2/3 पुऱ्याएर हटाइ छाड्छन्।
अब त्यसा त सङ्ख्याले पेलपाल हुने भयो। यता धनराज गुरुङ विरुद्ध पनि त उजुरी पऱ्यो नि त डाक्टर साहब, सहकारीसँग सम्बन्धित विषयमा। हिजो रवि लामिछानेको विषयमा केपी शर्मा ओलीसँग चाहिँ नि धनराज गुरुङले निकै नोकझोक गर्नुभयो भन्ने पनि कुरा छ।
अनि त्यो त होइन, तपाईँ सुन,
अहिले चाहिँ यो विषय फेरि यता आइपुग्यो, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो धनराज गुरुङै सहकारी ठगीमा भन्न थाले।
कहिले कहिले यसो कहिले कहिलेकाहीँ सासूको पालो कहिले बुहारीको पालो भन्छ नि मान्छेले। यहाँ के देखिन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुपर्छ, प्रमाण खोजेर हो भने कारवाही गर्नुपर्छ भनेर गगन थापाले भनिदिइसक्यो। त्यसले काङ्ग्रेसले भनेको छैन भने कसैले भन्छ भने त्यो गलत हो। गगन थापाले हिजो एउटा कार्यक्रममा हामी थियौँ, त्यहाँनिर पत्रकारहरूलाई उसले भन्दै थियो, म सुन्दै थिएँ त्यहाँनिर, निष्पक्ष छानबिन गरेर कारवाही गर्नुपर्छ, यसमा पनि कुरा उठाउनुपर्छ भनेर। र मैले मेरो भनाइ तर्क के थियो भने त्यसमा कारवाही कसले गर्ने भन्दाखेरि अहिले संसदीय छानबिन समितिको आयु नगइसकेकोले उसको आयु अझै 10 दिन बाँकी छ नि त, 10 दिन त बाँकी होला। अरू फेरि त्यो पनि के त्यहाँ उजुरी परेकोले यो आउट भएको रहेछ, उजुरी त्यहाँ परिसकेको छ। अहिले मैले भने त्यहाँ 1000जनाभन्दा बढीको इन्टरभ्यू तिनीहरूले लिइसकेका छन्, त्यसमध्ये धेरैको उनीहरूले इन्टरभ्यू त्यहाँ लिइसकेका छन्। अब त्यसरी त्यो काण्डको छानबिन त उसले गरिरहेछ त, त्यसभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सदस्य छन् त, त्यहाँ सूर्य थापा मात्रै भन्छन् मान्छेले क्या, त्यहाँ माओवादीको पनि सांसद छन्, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि छन्, त्यहाँ काङ्ग्रेसको पनि छन्। त्यो टिमले खोज्दाखेरि त तिनीहरूले त्यहाँ आवाज उठाइहाल्छन् नि। अनि हामी चाहिँ काङ्ग्रेसले गरेन अरे, राप के अरे उसले गरेन अरे, त्यो दुइटा चाहिँ के भत्ता खान गएको त्यहाँ माओवादीको र त्यो अर्को को के अरे राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ गएको छ, त्यो चाहिँ भत्ता खान गएको। यत्रो 3 महिनादेखि के खोजेर बसिरहेको थियो, जहाँबाट ती साइन गरेर हिँडेको क्या हो त्यसो त होइन नि त।
होइन, त्यो संसदीय समितिको टिओआरभित्र परेन भनेर संसदीय समितिले फेरि प्रहरीसँगै पुर्याइदिएको रे नि त त्यो विषय
होइन, तपाईँले भने टिओआरमा के दिएको थियो त भन्ने कुरा आउँछ, कुन कुन त्यहाँ तोकेर दिएको थियो नि त, यो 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 भनेर तोकेर दिएको थियो
हो। तर मितेरीमा त त्यो छैन। त्यो
हो। त्यही त त्यतिखेर तोक्दाखेरि त्यो कता गयो त संसद समिति बनाउने बेला कम तोक्न लाउने को हो त फेरि त्यहाँनिर तोक्न लाउने त्यही हो नि त, पहिले त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यही थियो त, यो पनि हाल्नुपर्छ भन्ने होइन उसले, ऊ त आफ्नो बच्ने नाउँमा अर्को खोज्दै खोजेन नि, आफू बच्ने नाउँमा अरू झप सकभर कमै आओस्, त्यसो भने हाम्रै मान्छे होला भने सोच्यो होला उसले। अब त्यहाँ किन सहकारी सबै हामी नै खाइरहेछौँ, यहाँ राज गरिरहेछौँ भनेर सोचे। त्यसले गर्दा के देखिन्छ भने तर पनि खोज्नुपर्छ है फेरि सरकारले यो टिओआरमा छैन भने टिओआरमा थपेर पनि खोज्नुपर्छ। 15 दिन म्याद बढाएको छ, यसकै कारणले 1 महिना फेरि म्याद बढाउनुपर्छ, तर फेरि पटक पटक आयोग गठन गर्ने हो भने यही आयोगलाई टाइम दिएर भए पनि गराउनुपर्छ भन्ने
भनेको धनराज गुरुङमाथि छानबिन हुनु पर्यो।
हो। छानबिन हुनु पर्यो। छानबिन हुनलाई टिओआरमा छैन भने राख्ने काम टिओआरमा राख भनेर संसदमा सूर्य थापाले माग्नु पर्यो, सर्वसम्मति पारित गरेर टिओआरमा राखिदिनु पर्यो त्यो संस्थाको नाउँ, व्यक्तिको नाउँ चाहिँ राख्न मिल्दैन कि रविको नाउँ राख्न लाएनन्।
तर धनराज गुरुङको आफ्नै तर्क छ नि त कि मैले 76 सालमै डिभोर्स गरेँ, अब त्यस पछाडि श्रीमतीले के के गरिन् मलाई थाहा छैन, उनी महाप्रबन्धक चाहिँ हुन्,
ओ ठिक ठिक, त्यो त आयोगले गरिहाल्छ। मलाई त्यहाँ पैसा दिएको छैन, मैले किन रिसर्च गर्नु, पैसा दिएको छ कसलाई, आयोगलाई कता दिएको छ, त्यो त रिसर्च आयोगले गरिहाल्छ। त्यहाँ म त्यो भने त्यहाँनिर माओवादीको छैन न सांसद, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, तिनीहरू के त्यहाँनिर मल्खु खान गएका तिनीहरूले रिसर्च गरिहाल्छ नि। तपाईँले उसले भनेको तर्क तपाईँलाई बताइदिन्छु, ऋण लिएको कहिले 15 करोड ऋण लिएको कुरा डिभोर्स गर्ने बेलामा कागजमा उल्लेख गर्नुपर्छ पर्दैन, कसले तिर्ने त्यो भनेर। दुइटा श्रीमान श्रीमती भइसकेपछि त कसको जग्गा कति जग्गा के छ सबै डिभोर्स हुने बित्तिकै सित्तैमा भाग के अरे अंश लिएर जान्छ नि त, अंश ऋण पनि बाँडिन्छ, त्यो ऋण बाँडेको कागज के छ त्यो हेर्दा भइगयो नि।
अंश जाँदा त ऋण पनि बाँडिन्छ,
अब त्यो मलाई दिँदैन, त्यो त आयोगले मागेर दिइहाल्छ। त्यही भएर मैले त्यो आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो केटा के हेर भएछ, सांसद हो, त्यसलाई मैले केटै भने, कुन चाहिँ हो भने थाहा छैन, किनभनेदेखि अहिलेसम्म बोलेको छैन त्यसले। तर एउटा कुरा तपाईँ बताउनुहोस्, अब म तपाईँलाई भन्छु, उसले डिभोर्स गरेको होलान्, न्युज के आइसक्यो भनेदेखि सहकारीका 12 जनाले डिभोर्स गरिसकेका छन्, त्यस्तो पैसा करोड
यस पैसा तिर्नुपर्छ भन्ने साथै डिभोर्स गरिहाल्ने।
डिभोर्स गरिहाल्ने।
मैले एकजना मान्छेको थाहा छ, धेरै मुद्दा लाग्यो, अब त्यो पैसा तिर्नुपर्ने भयो भनेपछि हत्तपत्त उसले त्यो अदालतले फैसला गर्नुभन्दा अगाडि श्रीमतीसँग पहिले डिभोर्स गरेको घटना छ। सबै नाउँ श्रीमतीको नाममा गरिदिएर श्रीमतीसँग डिभोर्स गरेर बसेर अनि कानुन अनुसार डिभोर्स गरेकोसँग लिनु मिल्दैन भन्ने गरेको मैले धेरै घटना देखेको छु। अस्ति हेमन्त कर्मचारी भन्ने हाम्रो साथी हुनुहुन्छ नेपालगञ्जको, उहाँले पनि हाम्रो गाउँमा पनि नेपालगञ्जमा यस्तो घटना छ भन्दै हुन्थ्यो है। डिभोर्स गर्ने बस्ने चाहिँ लिभिङ टुगेदर स्टाइलले के फेरि होइन हो।
डिभोर्स गर्ने बहनजीसँगै।
अब मैले के भन्छु भने डिभोर्स अस्ति चुनाव जिते नि त हाम्रो उसले, के अरे काङ्ग्रेसको उपाध्यक्ष भन्छौँ नि हामीहरू, उपसभापति त के अरे के गुरुङ अरे धनराज गुरुङ।
धनराज गुरुङ।
धनराज गुरुङको चुनावमा प्रचारमा उनको श्रीमती गएको थिइन् कि थिएनन्? साँच्चीकै डिभोर्स भन्दा जान्नन् नि उनीहरू प्रचार गर्न, तर चुनाव पनि प्रचार गर्न जाने अनि डिभोर्स गरेर नाटक गर्न मिलेन एउटा है। अर्को कुरा तपाईँलाई बताइदिन्छु, डिभोर्स गर्दाको कागजमा त्यो 15 करोडको हिसाब किताब राखेको छ कि छैन? त्यो 15 करोडको हिसाब राखेर डिभोर्स गरेको भए चाहिँ फेरि सकल डिभोर्स है फेरि। तर त्यो 15 करोडको उल्लेखै नगरेर डिभोर्स गरेको त्यो चाहिँ नक्कली डिभोर्स हो फेरि। अब त्यो उल्लेख गरेको छ कि छैन हेर्ने काम त मेरो होइन नि फेरि। पत्रकारले कि त सूचनाको हक अन्तर्गत माग्नु पर्यो कि त बयान गराउनु पर्यो सम्बन्धित निकायले। तर त्यो पनि हेर्नु मैले त्यो 15 करोडको 15 करोडको कुरा त कर्जाको कुरा डिभोर्स कागजमा उल्लेख हुँदैन, हुन्छ नि त अंश बढ्न गर्दाखेरि। तर त्यो हेरेको छैन, तपाईँले खोज्नु भएको छ, हेर्नु भएको छ त त्यो कुरा उल्लेख भएको थाहा छ त? थाहा छैन।
त्यो त बाहिर आएकै छैन।
बाहिर त पत्रकारले त्यो खोज्दैनन् क्या फेरि, पत्रकार 15 करोड खायो खायो भन्छन् बा।
हो, अब जसले उजुरी गर उनले के भन्दैछन् भने कि बिचमा एकपटक दुई पटक जति धनराज गुरुङले ऋण पनि तिरे, जब कि उनको श्रीमतीले लिएको ऋण हो, उनको श्रीमती प्रबन्धक भएर चलाएको सहकारी, अनि अब धनराज गुरुङले पनि 1 करोड रुपियाँ लिएको र घर बनाउन के गर्न त्यो पनि तिरेको, यी खालका कुराहरू उनले। र अहिले चाहिँ नक्कली यो रातारात यो चाहिँ डिभोर्स गरेको यो कागजात जब तिर्नुपर्छ भन्ने भयो अनि खडा गरेर यो ल्याए भन्ने खालको कुरा
हो त्यो त होइन, त्यो डिभोर्स गरेको साल कहिले हो? 76 सालमा डिभोर्स भनेर लेखिरहेको छ त।
हो।
अहिले 81 रातारात ल्याएको त अहिले त्यो कसरी पत्याउँछ मान्छेले? 76, 77, 78, 79, 80, 81, 5 वर्ष भइसक्यो। रातारात हुन्छ 5 वर्ष। कुम्भकर्ण पनि सुत्यो भने 6 महिना सुत्छ होइन, कति वर्ष भयो? 10 पल्ट सुतेको पुग्छ त्यो त होइन। त्यो गर्दा त त्यो चाहिँ गफ दिएर त भएन नि त। त्यसैले गर्दा तपाईँले हेर्नुभयो भने बरु तपाईँ चाहिँ कुम्भकर्णको सुताइ सुत्नु, जो रिपोर्ट गर्ने मान्छे हो त्यो चाहिँ त्यतिखेर त किन गरेन त? जसले रिपोर्ट गर्यो अहिले त्यसले त्यतिखेर के हेरेर बसेको थियो? जतिखेर तिनीहरू डिभोर्स गरे भने उसले थाहा पायो, अनि पैसा तिरेको छ भने थाहा पायो, त्यसरी रिपोर्ट गर्नु। त्यसरी के बार्गेनिङ गरेर बसिरहेको थियो उसले त्योसँग, मलाई कति दिन्छस् भनेर बार्गेनिङ गरेर बसेको थियो होइन। त्यसैले गर्दाखेरि साँच्चीकै पनि डिभोर्स भएको हुनसक्छ, किन डिभोर्स नभएको भए उसले त 1 करोड पनि तिर्ने थिएन होला नि त। नियत खराब भएको भए त किन तिर्नु पर्थ्यो? रविले म होइन, त्यहाँ बुटोलमा हुने पनि म होइन, पोखरा पनि म होइन, त्यहाँ रवि लामिछाने अर्कै होला भनिरहेछन्। त्यसैले उसले पनि धनराज गुरुङको अर्कै होला मैले लिएको होइन भनिहाल्थ्यो नि, किन 1 करोड तिर्छन् त? तिर्ने नियत त रहेछ नि त आखिरीमा। त्यसैले सबै कुरामा खेदो खन्नु चाहिँ हुँदैन।
त्यसो भए यसमा टिओआर बनाएर छानबिन गर्नु पर्यो भन्ने डाक्टर साहब,
हो, छानबिन चाहिँ गर्नुपर्छ, किन जब कुरा उठिसकेपछि सही के हो, धनराज गुरुङ जनताले थाहा पाउनुपर्छ।
जनताले पनि थाहा पाउनु पर्यो।
धनराज गुरुङ पनि सही हुनु पनि सक्छन्, धनराज गुरुङ धेरै चलाक चाहिँ बठ्याइ गरेर रविभन्दा 15 गुणा बढी पनि चलाक हुन सक्छन्। किन 15 करोड उसको मैले के भन्छ भने रविलाई कारवाही जति हुन्छ त्यसको 5 दोबर कारवाही धनराज गुरुङलाई हुनुपर्छ यदि उनले गल्ती गरेको भए।
यो छानबिनले निकाल्ने
किनभनेदेखि 3 करोडभन्दा बढी त नामै छैन नि त रविको त, उसको 15 छ, अनि 5 3 15 भएपछि 15 5 दोबर भन्नु परेन होइन भने त रविको 3 करोड 2.5 करोडको 3 करोड कुरा उठिरहेछ, रविलाई जति कारवाही हुन्छ उसलाई त त्यसको 5 दोबर कारवाही हुनु परेन, 15 करोड कुरा छ।
किन डाक्टर साहब 5 दोबार?
तर रविको जस्तो प्रमाणित हुनु पर्यो अथवा एउटा यस्तो महिला निक्लिनु पर्यो जसले रविको पैसामा जम्मा गर्न त गएँ, तर रवि लामिछाने कोही आउरे भाउरे नत्तो खैरे कोही होला भन्ने भयो। जब मिडियामा देखेँ यस्तो यो ठुलो मान्छे हो भने चाहिँ म त झसङ्ग म यत्रो ठुलो मान्छेको पैसा मैले जम्मा गरेको रहेछु भने भरे त्यसैले मलाई पिर्यो, त्यही रवि लामिछाने पैसा जम्मा गर्न जाने म चाहिँ जेलमा छु, ऊ चाहिँ गृहमन्त्री र उप प्रधानमन्त्री छ भनेर उसले बयान दिएको छ नि त
रोशनी गुरुङ
रोशनी गुरुङ। त्यस्तै कुनै एउटा अर्को निक्लिनु पऱ्यो कि यसरी पैसा लगेर मैले हालिदिएको 15 करोड पैसा बुच्चा खेल्न त लिएन होला पैसा त, कुनै फ्याक्ट्री खोल्न लिए होइन, 15 करोड पैसा कुनै केही जवानी राखेर दिए, के सञ्चालन गरेर लिए त?
केही न केही नभए त लिएनन्।
लिएनन्। अनि त्यो फ्याक्ट्री त्यो उद्योग कसको नाममा छ त अहिले? त्यसो भए दुइटाको नाममा आधा आधा छ कि वा त्यो उसको श्रीमतीको नाउँमा पऱ्यो कि, वा श्रीमानकै नाउँमा टोटल परेको छ कि, यो कुरा नखोजेसम्म त हामीले त्यो कागज डकुमेन्ट राम्रोसँग नहेरिकन हामी पत्रकार किन हावा खायो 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 भन्छौँ। तर तपाईँले अहिले भनेपछि झन् नयाँ कुरा आयो, 1 करोड लिएको पनि रहेछ अरे, पहिले घर बनाउन फेरि फिर्ता पनि गरिसकेको रहेछ। भनेपछि फेरि के भयो? वा त्यही 15 करोड लिएर फेरि त्यसबाट फिर्ता गरेको हो कि, त्यो त भगवान् जाने। त त्यही भएर निष्पक्ष छानबिन नगरिकन ऊ दोषी हो भन्न पाइएन, ऊ आरोपी हुन्, छानबिन चाहिँ हुनु पर्यो।
डाक्टर साहब, अनि रवि लामिछानेको चाहिँ यो पोखरा कनेक्सन के हो डाक्टर साहब? सुरुमा खोया खाएर सुरुवात भएको, अब हुँदा हुँदा कालो झन्डा, ठग, नाराबाजी, जुलुस अनेक देखिन थाल्यो।
अब त्यहाँ तपाईँले हेर्नुभयो भने नि एउटा मान्छेले त त्यहाँ के भन्दैछ भनेदेखि नि सिआइबीलाई लगाएर कसलाई सिबिआईलाई लगाएर कसलाई लगाएर भन्छन् मान्छेले, देश नेपालको अनुसन्धान गर्ने पुलिसहरूलाई लगाएर रवि गृहमन्त्री हुँदाखेरि यसलाई सुट गरिदिनु भनेर मलाई आदेश दिएर झन्डै मलाई पुलिसले मार्न आँटेको थियो, तर पुलिसभित्रबाट मैले थाहा पाएँ अनि म बचेँ भन्दैछ उसले। हेर्नुहोस् है, त्यहाँ हिजो बोल्दैछ त्यहाँनिर गएको, अनि त्यसले कालो झन्डा मात्रै देखाउँछ, त्यसले त भेटायो भने त घोकार्छ त फेरि त होइन, भेकाएर त तान्छ त कलस त तान्दैन, बेच लछार पछार गर्छ। उपेन्द्र यादवलाई म भगाइरहेको देखिरहेको थिएँ मान्छेले होइन। त्यसै गरी नेताहरू चाहिँ बरु हेर्नुहोस् धेरै ठाउँ गइरहेछन् नि अहिले ऊ प्रचण्डलाई कहीँ केही भएको छ अवरोध छैन नि,
छैन।
तर यिनलाई चाहिँ त्यति अवरोध किन भयो भन्दाखेरि हुन त मलाई कतिले गाली गर्छ, ए तपाईँ त्यो विजय मिश्र किन यति गाली गर्नुहुन्छ उसलाई, यो सब यो रविकै विरोधी हो, रविकै विरोधी हो भने मेरो ब्रान्ड लागिसक्यो। रविसँग मैले भेटेको पनि छैन, न मैले पैँचो दिएको छु, न मेरो खाइदिएको छ होइन, रविले के गरेको छैन नि त। बरु पहिले पहिले राम्रो राम्रो रिपोर्टिङ गर्थे, सुन्थ्यौँ, तर जब शालिग्राम पुडासैनी मरे र उसको भिडियो सुनियो, अदालतले गर्ने कुरा आफ्नो छ होइन, जनताले भोट हाल्ने आफ्नो छ, तर हाम्रो मन मस्तिष्कमा त केही कुरा त अड्केर बसेको छ नि त। हामी पनि मान्छे हौँ, अन्न खान्छौँ नि त होइन, भनौँ न। अनि हामीले पनि विश्लेषण गर्छौँ नि त। अनि रविको भातेहरू चाहिँ फेरि के गर्छ भनेदेखि भाते भन्छ क्या त्यसलाई चाहिँ म चाहिँ फेरि, किनभने अब त्यो नुनको सोझो गरेको हो के हो थाहा छैन तिनीहरूले। रविको पक्षमा हामीले पहिले बोल्दै हो नि त, कति कमजोरी होला, अलिक सकारात्मक सोच भएर अगाडि बढ्ने भनेर हामी कुरा गऱ्यौँ। तर रवि के गर्यो भन्दाखेरि रविको रवैया नै ठिक भएन क्या। मान्छेले के भन्छ, उसँग अमेरिकामा बस्ने मान्छेहरूको कुरा सुनिसकेपछि के भयो, म कति लाख डलर पो तलब खान्छु भन्थ्यो अरे, उसले हाँसेर कस्तो गिल्ली उडाइदिएछ छिमेकीले उसलाई, अमेरिका उसँगै जागिर खाने मान्छेले कहाँ त्यति हो यति हो भनेर भनिदिएछ। हेर्नुहोस् है त, हो भन्नु न सुन्नु न। अनि त्यसपछि हामीलाई के भयो त, हाम्रो हालत कम भयो नि त, कसो भयो। अब मैले त्रिभुवन विश्वविद्यालय त्रिभुवन युनिभर्सिटीबाट पिएचडी गरेँ होइन, मधेस आन्दोलनमा पिएचडी गरेँ।
हजुर।
अब मैले तपाईँलाई ढाँटेर मैले अमेरिकाबाट पिएचडी गरेँ भनेको मान्छेले के भन्छ, ए त्यहाँबाट त्युबाट गरेको त हो भनिदिन्थ्यो नि मान्छेले। अनि त्यसरी ढाँट्न पायो त उसले, तलबमै ढाँट्ने हेर्नुहोस् है, तलमा त ढाँट्यो ढाँट्यो, फेरि पछिबाट आएर थाहा छ तपाईँले उसले सहकारीकोमा हो पहिले त हुँदै होइन भने अस्ति के भने मैले उसँग सङ्गत गरेर गलत गरेँ भन्दैछ अहिले, जीबी राईसँग सङ्गत गरेर गलत गरेँ भन्दैछ। अहिले बल्ल आएर अलिकति कुरा गरेँ। अझै उनले के छ भने नि अडिटमा साइन गर्ने अनि त्यो अडिटको हिसाब चाहिँ नहेर्ने, फेरि साइन गर्ने मान्छेले त हिसाब हेर्ने अधिकार हुन्छ हुँदैन। उसले पत्रकारिता गर्दाखेरि कहिले पनि सहकारीको विरुद्धमा न्युज लेखेनन्, अरू सबैलाई ढाल्न खोजे, सहकारीसँग चाहिँ मल्खु खान खोजे रहेछन् भन्ने कुराको त उनले यसरी सहकारीबाट संरक्षण पाउनु, सहकारीमा व्यथिति हुनु र शालिग्राम पुडासैनीले पनि अरू उनीहरू चाहिँ करोड करोड लिन्थे, मलाई चाहिँ यति जाब तलब भनेर भन्नु, सबै परिबन्ध मिल्दै गएपछि त्यहाँभित्रको इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्न बाँकी छ। हेर्नुहोस्, पत्रकारहरूले खोज्न बाँकी छ। तर रवि योभन्दा ठुलो खाल्टोमा पर्नेवाला छन्। अहिले तपाईँले यो खाल्टो होइन, 2 करोड 3 करोड भन्ने केही होइन, योभन्दा ठुलो खाल्टोमा रवि कुनै दिन पर्छन्। त्यहीबाट बच्नको लागि उनी भारत परस्त भएर भारतको प्रो भारतीय भइरहेछन् अहिले, कि भारतीयहरूले बचाइदिन्छ भन्ने कुन चाहिँ सूत्र दिएछ। भारतीयसँग बच्नको लागि मुकुल ढकाल समेतलाई उसले फाल्न खोजे। भनेपछि के भयो त, जसको तपाईँ नै यहीँनिर एकजना इन्टरभ्यू दिए, जसको विरुद्धमा जनताले उसलाई भोट हाले प्रचण्डको विरुद्धमा, त्यही प्रचण्ड सबभन्दा ठुलो दोस्त बनाएर जनतालाई लात हाने यिनले। अनि यिनलाई अब जनताले लात नहानेर कालो झन्डा नदेखाएर के खिर खुवाएर राख्छन्?
त्यसले गर्दाखेरि जनताको चाहना विपरीत तपाईँ जानुभयो क्या। जनताको चाहना विपरीत भनेको जनताले तिमीलाई प्रचण्डसँग मिलेर जाऊ भनेकै थिएन, तर तिमी प्रचण्डसँग मिल्यौ नि। त्यसो भएपछि तिमी माथि त त्यो रविको कारणले, रवि प्रचण्डसँग मिलिदिएको कारणले गर्दाखेरि बिचरा उपसभामुख पनि ट्र्यापमा परिन अहिले। अब उपसभामुख मात्रै ट्र्यापमा पर्दै छैन नि यहाँनिर। राष्ट्रिय स्वतन्त्र पार्टीको अधिकांश सांसदहरू पार्टी फोडेर एमालेमा जाँदैछन्, लेखेर राख्नुहोस्।
ए त्यस्तो परिस्थिति छ र डाक्टर साहब?
राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदहरू एमालेमा जाँदैछन्। राष्ट्रिय यो के अरे एकीकृत समाजवादी पार्टीको अधिकांश सांसदहरू एमालेमा जाँदैछन्,
रासोपाका अधिकांश सांसद एमालेमा जाँदैछन्।
जान्छन्। हो, यस्तै रवैया रविले लिइरह्यो भने यसरी नै टाँसिएर प्रचण्डसँग टाँसिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको होइन नि त्यहाँ सुमना श्रेष्ठहरू।
सुमना श्रेष्ठ त केपी शर्मा ओलीको खेदो खन्दै हुनुहुन्छ, कसरी जानुहुन्छ एमालेमा डाक्टर साहब?
अहिले सरकार खेदो खनेको तपाईँले अहिले सरकार के भन्छ, तपाईँले अहिले खेदो खन्ने तपाईँलाई थाहा छ ना के हाम्रो ज्ञानेन्द्र शाही कति खेदो खन्ने हुन्छ, तर राप्रपा सरकारमा जाँदैछ।
हो,
राप्रपा सरकारमा लगेर भए पनि यिनलाई चाहिँ उपसभामुखलाई हटाउने कुरा हुँदैछ। त्यही राप्रपालाई सरकारमा लगेर राप्रपालाई कसैलाई उपसभामुख दियो भनेदेखि आश्चर्य मान्नुपर्ने स्थिति हुँदैन।
अनि काङ्ग्रेसको सीता गुरुङको नाम चर्चामा थियो नि त डाक्टर साहब,
नाउँ आउँछ नि, आइरहेछ नि, सीता गुरुङको आइरहेछ, उसको आउँछ, उसको आउँछ, तर जसको आए पनि तपाईँले उसको त्यही जातको महिलालाई दिनुपर्ने भयो नि त्यहाँ त। तपाईँले सभामुख र उपसभामुख त ऊ छ,
फरक लिङ्ग
अनि त्यो नियमै छ नि त, एउटा महिला नै खोज्नुपर्ने छ क्या त्यहाँनिर, किन सभामुख अलरेडी पुरुष हुनुहुन्छ अनि महिला चाहियो, अनि महिला ल्याउनेमा महिला कसकोबाट को ल्याउने भन्ने कुरा आउँछ, अलिकति त्यहाँनिर चलाउन सक्ने मान्छे पनि चाहियो। तर यहाँ पनि बार्गेन हुनसक्छ है फेरि, रातारात you turn भएर रवि लामिछानेहरू सरकार मलाई गृहमन्त्री चाहिँदैन, कुनै सरकार देऊ, कुनै मन्त्री देऊ, हामी जान्छौँ, हामी तपाईँ तिमीहरूसँग मिलेर हामीलाई भाग देऊ, हामी छोड्छौँ प्रचण्डलाई भन्यो भने फेरि अहिलेको रातारात मिल्न सक्छ,
उनीहरू त्यसो भए सत्ता घटकतिर मिल्न आयो भनेदेखि चाहिँ यो प्रकरणले साम्य हुन्छ।
सेल आउँछ, सेल आउँछ।
अनि गल्ती गरेको भए त कारबाही पो गर्नु पर्ला त, सत्तातिर मिल्न आयो भनेदेखि चाहिँ सेलाइदिने भइहाल्यो, सौखुन माफ भने जस्तो।
होइन
अनि मिल्न आएन भनेदेखि चाहिँ यो चाहिँ यसले देशको शिर झुकाइ यसलाई चाहिँ भन्ने त डाक्टर साहब पनि।
होइन, शिर त झुकाएकै हो, झुकाए पनि नभएको मामा भन्दा कानो मामा जाति भन्छ नि कसले काहीँ मान्छेले, कहिलेकाहीँ त्यसो कुरा गर्छ नि त। भने मतलब के भनेदेखि अरू छैनन् त्यो पनि काम चलाउ गरिराखौँ। अब त्यहाँनिर तपाईँ के भन्छ भने 21वटा सिट छ नि त उनीहरूको, काङ्ग्रेसको यति सिट छ, उसको यति सिट छ, त्यो सिट अनुसारको कसलाई कुन कुन पदमा लाने भन्ने संवैधानिक नियुक्तिहरू हुन्छन्। अब त्यो संवैधानिक नियुक्ति निक्दाखेरि उसले पनि के गर्यो, दुईटा राजदूतको सिट त पाएको थियो, भ्याकेन्सी खोलिदियो, फेरि बाटो भएर टाठो भएर कति दिन पाउँछु भनेर थाहा छ नि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो संवैधानिक समिति जुन छ नि, जसले संवैधानिक नियुक्तिहरू गर्छ, त्यसमा टिना हिरोको प्रवृत्ति गरे, खिच्चा प्रवृत्ति गरे, रवि लामिछानेको भूमिका त्यस्तो रह्यो, जसले गर्दा रवि लामिछाने सँगसँगै गेल भैँस पाइनमै पडुसहित बनाउनु खोज्यो क्या। रवि त जान्छन् जान्छन्, रवि सँगसँगै उपसभामुखलाई पनि भ्रष्टाचारको आरोपमा अथवा नराम्रो गरेको आरोपमा पदबाट त हटाउँछन्। हेर्नुहोस्, पदबाट हटाइसकेपछि जेल पनि हाल्नुपर्छ फर्जी गरेको भनेर, पद मात्रैबाट हटाएर मात्रै हुँदैन नि त, जेलमा मुद्दा पर्छ। अनि त्यति भएपछि प्रमाणित भयो दुई तिहाईले गरिसकेपछि, अनि अदालतले पनि यति वर्ष जेल भने त्यहाँ होला कारबाही। अनि रविसँग जेल सँगसँगै परिन् भनेदेखि रविले भन्छ तिमीले गर्दाखेरि मलाई पनि पार्यो, मिलेर लानु, लिडर हो भने के हो, मिलाउनु पऱ्यो नि कहिलेकाहीँ त। लिडरले कहिलेकाहीँ के गर्छ थाहा छ, नियम कानुन मात्रै हेर्दैन के, व्यवहार हेरेर कहिलेकाहीँ सल्टाउनु पर्ने हुन्छ, एक स्टेप पछाडि सर्नुपर्ने हुन्छ। त्यो काम प्रचण्डले गर्थ्यो के पहिले, गर्न हान्न मिलाई मिलाई हान्छु ठोक्छु भन्थे, अनि फेरि पछाडि सरिहाल्छ, मिलाई मिलाई ठोक उकास उकिस उस खोज्थे, भारतले के ए चुप लाग भन्थे, अनि फेरि चुप लागिहाल्थे। अब त्यसो भएपछि अब अहिले के छ, अहिले त मत्ता हात्ती भएको छन् प्रचण्ड रवि, के के नै भएको छ भन्छन्। नेपालको राजनीति हो, सिक ट्युसन पढ, रविलाई मेरो अनुरोध छ, सिक ट्युसन पढ, आफू सँगसँगै अरूलाई पनि एउटै खाल्टोमा नपार भन्ने मेरो अनुरोध हो। अब यो कुरा चाहिँ रविले अलिक बुद्धि पुऱ्याएर अहिले पनि छ क्या टाइम, जस्तै अस्ति दुईपल्ट गयो नि, शेरबहादुर देउपासँग भेट्न गए, केपी ओलीसँग भेट्न गए,
शेरबहादुर देउवासँग त भेटेकै छैनन् भन्ने कुराहरू आयो।
के को
रवि लामिछानेले मिसगाइड गरे, मिसलिड गरे भन्ने कुराहरू आयो।
होइन भेट्न दिएको
रवि लामिछाने निकटस्थ स्रोतले नै शेरबहादुर देउवासँग हामीले भेटेकै छैन, मिडियाहरूले मिसगाइड गरेका हुन् भन्ने कुराहरू।
होइन, मिसले होइन, अब भेट्न गएको दिएन होला नि, भेट्दै त हो नि, अर्कोसँग कसैले भेटेर आयो होला नि त, परराष्ट्र मन्त्रीलाई पनि भेटेर आयो होला नि, अथवा अरू कसैलाई भेटेर आयो होला नि। मलाई लाग्छ परराष्ट्र मन्त्रीसँग गएर माफी मागेर आयो जस्तो लाग्छ। तपाईँको बारेमा धेरै हामीले उ गरेँ, मैले गिरी जाँदाखेरि मलाई माफ गर्नुहोस्, तपाईँको रिस नसेलाएसम्म मलाई जेलमा हाल्ने भए भन्ने हुन्छ नि त्यहाँनिर।
डाक्टर साहब, अनि
आर्जूको रिस नसेलायो भने छिट्टै रवि जेल पर्छन् भन्ने कुरा मान्छेले भन्दैछ नि त।
रवि लामिछाने जेल पर्छन्?
अब त्यो त अब तपाईँले मैले भने सूर्य थापाको भनाइ, बोली, हाउभाउ, एक्टिभिटी, लामो समय इन्टरभ्यू लिनु, यी सबैले गर्दाखेरि प्रमाणहरू सबै उसले इक्जाम्पल दिनु, यसले गर्दाखेरि त्योभन्दा कम कम मात्रै काम बदमासी गर्नेहरू पनि कति जेलमा छन् अहिलेसम्म। उनको त चारैतिरबाट बदमासी गरेको प्रमाणित भएको भएछ। उनले भन्छन् मैले कहाँ गरेको छ र मेरो के प्रमाण छ त ल्याऊ भन्छन्। अरे बाबा हामी पनि जेल परेको छौँ, त्यतिखेर हामी जुलुस निकालेर जेल परेको, जुलुस निकाल्न पाइन्थ्यो नियमले, तर के गर्नु तैँले सरकारको विरोध गरेर जेल हालिदिए होइन भन्नु नि तपाईँले। हामी निर्दोष छौँ भने म मात्रै होइन, त्यहाँभित्र जेलमा गइसकेको त नि, त्यहाँ जेलमा भेट्यो जति पनि भेट्यो नि 90% मान्छे के भन्थ्यो म निर्दोष छु भन्थ्यो क्या, जेलमै छन्, जेल भोगिरहेछन्, कैदीबन्दी छन् होइन। 90% भन्छ जेलमा पनि उनीहरू भनिरहेछन् क्या म निर्दोष छु भनेर। जेल बाहिर हुँदा उनीहरूले के भनेर उनीहरूले भन्नु तिनीहरूले त्यस्तै हो। रवि पनि अहिले पनि त्यो निर्दोष छु भनिरहन्छन्, जेलभित्र हुँदा पनि निर्दोष छु भन्छन्। कसले चाहिँ दोषी छु भने शेरबहादुर देउपा कति जेल परेको थियो, कहिले दोषी छु भनेको थिए? केपी ओली जेल पऱ्यो 14 वर्ष, म दोषी हुँ भनेको छन्, अहिलेसम्म स्वीकार गरेका छन्? 5000 माऱ्यो भने भनिरहेको छ प्रचण्डले, म दोषी हुँ भनेका छन्? भन्छन् त, मैले 5000 म दोषी, 5000 मारे म दोषी छु भन्छन् कहिले? 5000 मारेकोले त भनेको छैन, झ्याम्मै बाहिरबाट खाइदिनुले त भनेको छैन। देखादेखि 70 करोड हानिदिन्छु भन्दाखेरि के भन्छ उसले?
गोकुल बास्कोटाले हानिदिएको, अर्बको अरब हानिदिया हो भने
70 हो, 70 होइन अरब अरब हानिदिन्छु भनेको थियो एकपल्ट, हानिदियो भने नि त। अनि उनीहरूले म दोषी हुँ भनेको छ नि त। उसले के भन्छ, मलाई दोषको आरोप लाग्ने बित्तिकै चट्ट मैले राजीनामा दिएर गएँ, त्यस्तै गर्नुपर्छ उपसभामुखले भन्ने त, नजिर देखाइदियो त।
हो।
भनेपछि अब हेर्नुहोस् है, कृष्णप्रसाद भट्टराई त्यत्रो लामो समयसम्म जेल बसे, उनले मैले दोषी भएर जेल बसेँ भनेर सोध्छन् कहिले? बीपी कोइराला त्यत्रो जेल बसे, म दोषी हुँ भन्छन्। रातदरबार हत्याकाण्ड भयो त्यतिखेर प्रधान सेनापतिले म दोषी हुँ भन्छ कहिले? हाम्रो जिम्मै थिएन भन्छ उसले भने, त्यो जिम्मा हाम्रो हुँदै होइन भनेको हेर्नुहोस् त त्यहाँनिर। अनि कसको चाहिँ जिम्मा हो त? गिरिजाप्रसादको जिम्मा हो? हेर्नुहोस् है तपाईँले, दोषी को त भन्दाखेरि मदन भण्डारी मरे, अमर लामाले कहिले म दोषी हुँ भन्यो? कहिले भन्यो? भन्दैन त। त्यस्तै हो रविले पनि म दोषी भन्नु त भन्नै भएन, किनभने कसैले म दोषी भनेकै छैन। बरु एउटाले भनेको थियो है, के हरि के भन्ने, हरि पाण्डे यस्तै के नाउँ थियो पोखरातिरको, एमालेबाट मन्त्री भएको थियो, उद्योगपति थियो क्या, उद्योग सम्बन्धी के मन्त्री भएको थियो। उसले चाहिँ के भन्यो भनेदेखि म चाहिँ यो ठाउँमा मैले दोष गरेँ, गल्ती गरेँ, मलाई यसमा कारवाही गरेर जेल हाल भने उसले। तर कानुनले भनेको छैन, मुद्दा आउनु पऱ्यो, के तपाईँले बोलेर मात्रै कहाँ जेल हाल्ने भन्ने कुरा आउँछ। अनि जेल हाल्ने कुरा त भयो, तर उसले म चाहिँ दोषी हो है भने। अनि मैले के भन्छ त, नेपालमा भ्रष्टाचारी भन्दाखेरि मलाई सोधेको थियो एउटा क्वेसन एकजना पत्रकारले, कसरी गगनको भ्रष्टाचारी भयो प्रमाण दिनुहोस् भने मलाई। अनि मैले के भन्नु थाहा छ, सबभन्दा पहिले म पनि एउटा भ्रष्टाचारी हो, हेर्नुहोस् विजय मिश्र भन्ने मान्छे पनि, तर ऊ पनि भ्रष्टाचारी हुन्। किनभनेदेखि उनले बाख्राको केसमा, कुरिलो खेतीको केसमा, त्यो पसलहरू खोल्ने केसमा ती पैसाहरू के व्यक्तिगत सम्पत्ति लगाएर खोल्या हो?
त्यो त राज्यको
राज्यको कोषको दुरुपयोग भयो भने त्यो भ्रष्टाचार हो कि होइन? उनी स्वास्थ्य मन्त्री हुँदाखेरि उपचार खर्च भनेर कसैलाई पनि दिन्न भनेर भने, उसले भनेको एक महिना पनि नबित्दाखेरि सुजाता कोइरालाले 50 लाख उपचार खर्च पाइन्, त्यही स्वास्थ्य मन्त्रीबाट पैसा लिएर गयो त। त्यो दिँदा चुप्प लाग्यो, त्यही भ्रष्टाचार हो कि होइन?
हो।
त्यसरी मैले भनिदिएपछि उनले पनि भ्रष्टाचार गर्यो। त्यसै फेरि ऊ मात्रै भ्रष्टाचारी होइन, फेरि रवि पनि भ्रष्टाचारी हो, ऊ पनि भ्रष्टाचारी, सबै एक महिना मलाई टाइम दिनुहोस्, म प्रमाणित खोजिदिन्छु भनेको। मलाई अहिले एक महिना टाइम दिने हो भने म यो धनराज गुरुङ पनि भ्रष्टाचारी म प्रमाणित गरिदिन सक्छु। एक महिना टाइम दिनुपर्छ। तपाईँले यहाँ कुरा गर्छ नि मान्छेले आयोगमा यत्रो खर्च गरिरहेछन्, मलाई त पैसा पनि दिनु पर्दैन, म आफै पैसा खर्च गरेर खोजिदिन्छु। यस्तो हो। तर के छ, नेपालमा राजनीति गर्न नै भ्रष्टाचार गर्न सिक्नुपर्छ मात्रै राजनीति पारङ्गत हुन्छ, नत्र साइड लागिहाल्छन्। केबी गुरुङ हेर्नुहोस् न, केबी गुरुङ त्यत्रो सङ्घर्ष मान्छेलाई किन साइड लाग्यो भने घुस खान आएन उहाँलाई, घुस खान आएन, पैसा दिएर मन्त्री हुन आएन। अनि यहाँ के अरे चण्डाल स्वभाव भएका मान्छेहरू सबै ठाउँमा अगाडि पुग्ने हो।
होइन, हार्ने राष्ट्रपतिमा त उठाइदियो नि त
त्यही त हार्ने त त्यो त खस आर्यहरूले एमाले पनि त्यही गर्यो, काङ्ग्रेसले पनि त्यही गर्यो। गिरिजाबाबु आफू हार्ने भएपछि उठेनन्, रामबहादुरलाई दिए, तर भाग्यले जिते, मधेसी मधेसी दुइटा भयो, त्यहाँ सजिलो भयो।
रामवरण यादव।
तर त्यस पछाडि हेर्नुहोस् त, जब हार्ने बेला हुन्छ अनि सुभाष चन्द्र नेमाङलाई उठाइन्छ, जित्ने बेला भएको त ईश्वर पोखरेल उठ्थ्यो। यतातिर हार्ने बेला भयो काङ्ग्रेसलाई कुलबहादुरलाई उठाइदिए, केबी गुरुङलाई उठाइदिए। त्यहीँ जित्ने बेला भएको भए कसलाई उठाउँथ्यो त भन्ने तपाईँले हेर्नुभयो भने उसले रामचन्द्र त्यतिकै उठाउँथे। यसपालि के गर्यो तपाईँले हेर्नु, विद्यादेवी भण्डारी हुँदाखेरि जित्ने बेला भयो अष्टमी शाक्यलाई दिएन, अष्टमी शाक्य त दिएन नि, उसलाई दिए। कति ऊ त कति सिनियर हो, कति विद्यादेवी भण्डारी भन्दा उसलाई कहाँ ओझेलमा पारिदिए हेर्नुहोस्। अब जब यहाँनिर जित्ने बेला भयो अनि मदन भण्डारी के अरे उसलाई दिए, मैले गोपाल मान श्रेष्ठलाई देऊ न, जनजातिलाई देऊ न भने कति भने काङ्ग्रेसमा रामचन्द्र पौडेललाई दिए। अब म के भन्नु केही छ, जनजातिले बुझ्नु पऱ्यो नि यो कुरा, देशीहरूले बुझ्नु पऱ्यो नि यो कुरा, तर बुझ्दैनन्। एउटा अमेरिकन प्रोफेसरले यहाँ भनेर गएको छ के थाहा छ, नेपालमा खस आरेको सत्तालाई कमजोर पार्न छ भने मधेसी र जनजाति मिल भनिरहेछ।
अब उहाँहरू मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ डाक्टर साहब। सत्ता गठबन्धनले एउटा निष्कर्ष निकालेछ, दुर्गा प्रसाई र बालेन शाहलाई प्रचण्डले उचालेका छन् भनेर। हो डाक्टर साहब,
त्यो चाहिँ गलत हो।
किन यस्तो निष्कर्ष निकाल्यो सत्ता गठबन्धन?
होइन, त्यतिखेर यसो होला, पक्रेर थुन खोज्न खोज्यो, पक्रिने आदेश दिएनन्। रविले प्रयास गरेको थियो होला पक्रिनलाई, रविले पकडा गर्दा गर्दा पनि उसले गृहमन्त्रीले हुँदैन भनेर नो भनिदिए, प्रधानमन्त्रीले नो भनिदियो, दुइटै कुरा है पहिलेदेखि त्यो हेर्दाखेरि। अनि तपाईँले हेर्नुभयो भने खानेवाला माछा चामल चाहिँ दुईजना बसेर खाने, केपी ओली र प्रचण्ड। अनि अहिले दोष चाहिँ तपाईँले के अरे केपी ओलीलाई मात्रै लगाउने, प्रचण्डलाई मात्रै लगाउने भन्दाखेरि यसमा चाहिँ प्रचण्ड दोषी छैनन्, तपाईँहरूले नै उसलाई विद्रोही बनाएको हो क्या। त्यही दुइटैले, प्रचण्डले अथवा अहिले गठबन्धन जुन सत्तामा गयो नि पटक पटक, तिनीहरूले गोविन्द केसीलाई उकासेर विदेशी डिजाइनमा उसलाई एमबिबिएस सुविधा नलिने बनाएर उनलाई चाहिँ ब्याजमा बरु आत्महत्या गर्न समेत स्थितिमा पुर्याइदिने काम यही सत्ताधारीले गर्ले। मैले नै भन्छु नि तपाईँलाई, त्यो सुनको लौरी लिने बेलामा म त्यहाँ गएको थिएँ हस्पिटलमा, यो गणतन्त्रवादी तपाईँलाई स्वीकृति दिँदैन है भन्दै थिएँ मैले उहाँलाई। राज संस्था आयो भने पहिलो स्वीकृति तपाईँले पाउनुहुन्छ भन्दै थिएँ मैले उहाँलाई। अदालतमा मुद्दा छ भने बरु अदालतले गर्न सक्छ, अदालतले विश्वास गर्नुहोस् त्यतिखेर मैले भनेको थिएँ। अदालत दिएको हो कि यी गणतन्त्रवादीले दिएको होइन नि उहाँलाई। अनि यी गणतन्त्रवादीले के भन्छन् भनेदेखि नि प्रचण्डले प्रचण्डले भनेर आरोप लगाउनु मतलब के भने त्यो चाहिँ आफूले गर्न सक्छ हिम्मत, उसलाई छुन सक्दैनन्, जनता उसको पक्षमा टन्न छन्। ऊ दुर्गा प्रसाई आफै ब्रान्ड भएर गइसक्यो क्या, दुर्गा प्रसाई आफै ब्रान्ड छन्। केपी ओली र दुर्गा प्रसाई झापा जिल्लाभरिबाट उठ्यो भने दुर्गा प्रसाई जित्दिन्छन्। एउटा मात्रै निर्वाचन क्षेत्र भनेर राखिदियो भने मैले झापैको किल्ला तोकिदिएँ क्या फेरि त्यहाँनिर, देशभरिबाट उठ्यो भने पनि जित्दिन्छन् केपी ओलीलाई अहिले दुर्गा प्रसाईले, त्यति पावर बनाइसकेको छ नि त। तर केपी ओली के छ भने कार्यकर्ता छ यता चाहिँ 10 लाख छन् भनेर गन्ती गरेर 10 लाखबाट 5 लाख जति गइसकेको त थाहा छैन। अनि त्यति गफ दिएको छ, बसेको छ, चुट्किला हानेको छ, अनि उसले सङ्घर्ष त गरेका छन्। चुट्किलाको अब अहिले आवश्यकता छैन कि अहिले आइटीको जमानामा चुट्किला बाजेहरूलाई अब मन पराउनु छोडे मान्छेहरूले। हो ठिक छ, कहिलेकाहीँ नाटकमा कहिलेकाहीँ चाहिन्छ नि, साहित्यिक कार्यक्रमहरूमा चुट्किला सुन्नुपर्ने हुन्छ, तर अब त म्युजियममा राख्नुपर्ने अवस्था आइसकेको छ बुढापाका नेताहरूलाई। दुर्गा प्रसाईलाई अलिकति अगाडि बढाउनु पर्नेछ, जनताले बढाइ पनि रहेका छन्। जहाँसम्म बालेनको कुरा छ, बालेनलाई त त्यही होइन, नारायण काजी श्रेष्ठ र गृहमन्त्री के अरे गृहमन्त्री हुँदा अनिखेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कहानी तपाईँले सुन्नुभएको छ नि त।
त्यहाँ के भएको थियो? बालेनले सिंहदरबार जलाइदिन्छु भनेर चाहिँ यसलाई पक्रेर थुन्नु पऱ्यो भनेर बैठक राखेको होइन, सिके राउतले कुरा आउट गरेन। त्यसो भन्दा शेरबहादुर देउपाले के भने त, गणतन्त्र चाहिँ बोल्न पाउँछ, त्यसो गर्न पाइँदैन भनेपछि चुप लागेको होइन। जसले थुन्न खोजेको छ त्यसले सहयोग गर भनेर केपी ओलीले भनिदिँदैमा तपाईँ हामीले पत्याइदिनु भएन। उनीहरूको पार्टी कार्यकर्ताले पत्याउनु त मतलब भएन हामीलाई। सङ्गठन छ उनीहरूको, अलिक गठबन्धन छ, गठबन्धनमा उनीहरूले पत्याउनु पर्छ, बाध्यता छ उनीहरूलाई। तर हामी त एकाडेमिक मानिस हौँ, हामीलाई थाहा छ बालेनले कसैलाई टेरेका छैनन्, बालेनले युवालाई टेरेका छन्, जनताको आवाजलाई टेरेका छन्, जनताको आवाज बनिदिएका छन्, जनताको मुखपत्र बालेन हुन्। कोही भारतको मुखपत्र छन् यहाँ, कोही अमेरिकाको मुखपत्र छन्, कोही चाइनाको मुखपत्र छन्। जनताको मुखपत्रको रूपमा तीनजना मान्छे मैले देखेँ अहिले हेरेको, तिन चार, एउटा तपाईँले भनेको दुर्गा प्रसाई, अर्को हर्क साम्पाङ, अर्को बालेनजी। यो जनताको मुखपत्र भएर जाने त उनीहरूले त अनेक आरोप लगाइदिइहाल्छन् नि। त्यो आरोपको पछि तपाईँहरू नहिँड्नुहोस्। र म दुर्गा प्रसाईलाई के भन्छु, तपाईँ नडराउनुहोस्, तपाईँलाई प्रचण्डको साथ भन्ने होइन। प्रचण्ड जब प्रतिपक्षमा भए, प्रतिपक्षमा हुनेले सरकारलाई जसलाई जसलाई सरकारको जसले जसले विरोध गर्छ त्यसलाई साथ दिइहाल्छ प्रतिपक्षवालाले। हेर्नुहोस् है, प्रतिपक्षवालाले जहिले पनि के गर्छ, सरकारको विरोधीहरू साथ दिन्छ, उनी प्रतिपक्षमा छन्। त्यसो भएकोले त्यो भएको कुरा भिन्दै हो, किन प्रतिपक्ष भएकोले जसले पनि उखरो मलुवा त्यसलाई सहयोग गर्नै पर्यो। तपाईँ सत्तामा बस्ने अनि दोष उसलाई लगाउने। तपाईँले दुर्गा प्रसाईले मागेको मागहरूमध्ये 50% पुरा गरेर देखाइदिनुहोस् न सरकारले, जनताको माग राखेको हो नि त। माग पनि पुरा नगर्ने अनि धेरै बोलो भनेर कराउनु भने त तपाईँको मूर्खता हो त। फेरि हेर्नुहोस्, तपाईँले भन्नु गठबन्धनले गर्यो अथवा के अरे उनीहरूले गर्यो त्यो होइन होला। एमाले भनेको त मैले सुनेको थिएँ, सबैले चाहिँ दोष लगाएको छैन नि त। फेरि एमाले चाहिँ लगाएको
गठबन्धनको निष्कर्ष हो डाक्टर साहब, त्यो हिसाबले मैले जिज्ञासा राखेँ। जाँदा जाँदै डाक्टर साहब, यो केदार कार्की जुन हिसाबले त्यहाँ कोशी प्रदेशमा उनी मुख्यमन्त्री अनसन बसिरहेछन् नि डाक्टर साहब, कि आफ्ना पालाका मागहरू के हो? यो काङ्ग्रेस र सहित जोडिएको गठबन्धन सरकार छ अनि उनी अनसनतिर दौडिरहेछन्।
यसो हो, त्यसले फाइदै गरेको छ नि त। पहिले एमाले सरकार हुँदाखेरि यी केन्द्रमा पनि एमाले सरकार हुँदा पनि प्रतिपक्ष जस्तो भूमिका निर्वाह गरिरहन्थ्यो क्या, जनताको माग लिएर हिँडिरहन्थ्यो कि जनता त अब गइसक्यो, कोही त्यहाँ तराईतिरको जनता कोही सिके राउतमा जान खोजिरहेछन्, कोही हर्क साम्पाङ भन्न थाले, कोही के भन्न थाले, कोही जनजातिको कुरा उठाउन थाले। अनि जनताको मागको सम्बोधन गरेर आफूले यसो कुटाइसुटाइ खाइयो भने, प्रहरीले त ढिटीकुल्टुङ गऱ्यो भने हट अनि गएर बोल्न पाइयो नि त्यहाँनिर। जनतामा के बोल्ने, म्यासेज के लिएर जाने त? हामीले गर्न खोजेको थियौँ, यिनीहरूले दिएनन्। एमालेलाई मैले भनेको होइन नि त, सिकेलालले नै एमाले भनेको एनजिओ भनिसकेको थियो क्या। एमाले प्रोजेक्ट आएर काम गर्छ, तर उनी त्यो होइन कि उनी काङ्ग्रेसको मान्छे हुन्। फेरि गिरिजाप्रसाद कोइरालाबाट गाइडेड मान्छे हुन् के। गिरिजाप्रसाद कोइराला जहिले पनि सङ्घर्ष गर्थे, उनलाई पनि सङ्घर्ष गरिराख्न मन लाग्छ। त्यसैले उनलाई जिम्मा नै के अरे 16 जिल्ला छ, कोशी प्रदेश नै छ उनलाई जिम्मा त, अनि उनले त्यहाँ त सङ्घर्ष गरिरहनु पऱ्यो। अहिले उनी छाएका छन् त्यहाँ, अहिले त्यहाँको मुख्यमन्त्री भयो भने के गर्नु, ओझेलमा परिसके। जहाँ पनि चर्चा अहिले केदार कार्की छ। केदार कार्कीले आफ्नो राजनीतिलाई सुरक्षित गरेको हेर्नुहोस्। तपाईँले केदार कार्कीले त्यहाँ झनै टिकट नपाएको पहिले मुख्यमन्त्री त कुरै छोड्नुहोस्, केदार कार्कीको बदलामा अर्कालाई त्यहाँ टिकट दिइसकेको थियो। केदार कार्कीले गएर एकपल्ट मलाई उठ्न दिनुहोस्, त्यस पछाडि म सुनसरीमा गएर उठ्छु आफ्नो उसमा गएर भनेर ठाउँ चेन्ज गर्छु भने उनले त अब केदार कार्कीले 16 जिल्लाको जुनै पनि ठाउँमा 14 16 कतिवटा जिल्ला छ मधेस के अरे कोशी प्रदेशमा अथवा 1 नम्बर प्रदेशमा, किन कोशी प्रदेशमा म भन्दिनँ, 1 नम्बर पनि दुइटै बिचको कुरा, किनभने 1 नम्बर भन्यो भने जनजातिहरूलाई समर्थन गरे जस्तो हुन्छ, कोशी भन्यो भने फेरि यता अर्कोलाई समर्थन गरे जस्तो हुन्छ। अब यो सबै तर के देखिन्छ भनेदेखि उनले राखेको माग त गलत छैन नि। मलाई तलब भयो केदार कार्कीले म राखेको माग मलाई तलब भत्ता देऊ भनेर मागेको छैन नि त, सांसदहरूको तलब भत्ता बढाऊ भनेको त छैन नि त, मलाई यतिवटा मन्त्री देऊ भनेर मागेको छैन नि त।
हजुर हो, छैन छैन।
उनले मागेका जति कुरा छन् मैले हेरेको मागहरू जनताको पक्षमा छन्। जसै गरी डाक्टर बाबुराम भट्टराईले 40 बुँदे माग राखेका थिए पहिले विद्रोह गर्नुभन्दा अगाडि, त्यस्तै माग छ, जनपक्षीय माग छ उनको पनि। त्यसैले उनको विद्रोह पनि हेर्दा तपाईँले थोरै देख्नुहुन्छ, जिल्ला जिल्लाबाट उठ्न सक्छ त्यो, त्यसको समर्थनमा काठमाडौँमा जुलुस निक्लिन थाल्छ, माइतीघरमा निक्लिन थाल्छ, त्यहाँ फेरि प्रहरीले काचकुच गऱ्यो भने। तर नाटकीय ढङ्गले त्यो जुन घटना भयो त्यो घटना चाहिँ त्यहाँको सरकारलाई घाटा भयो, व्यक्तिगत रूपमा केदार कार्कीलाई फाइदा भयो।
हस् नाग साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।